यो चाहिँ हाम्रो गाडी, यो चाहिँ हाम्रो पुरानो टङ्की, यो चाहिँ हाम्रो नयाँ टङ्की। जेठान अगाडि लिएर पछाडि हाल्नुहोस् है। सो हेलो गुड मर्निङ, के छ साथीहरू, सन्चै हुनुहुन्छ होला। फेरि पनि आजको भ्लग हामी चाहिँ जाँदैछौँ ऋषिकेश, र ऋषिकेशमा चाहिँ गाडीको काम गराउनु पर्नेछ, थोरै भए पनि गाडी स्टार्ट गर्दैछौँ। अब हामी पछाडिको लोकेसन एकदम कालो कालो आइरहेको होला, किनभने अहिलेको समय भइरहेछ 4 बजिरहेको छ साथीहरू। हामी चाहिँ निस्किन लागेको छौँ। यो चाहिँ गाडीको चाबी पुरा अँध्यारो छ हौ। अनि साथीहरू के कस्तो हुनुहुन्छ? एकदमै आरामै हुनुहुन्छ होला भन्ने आशा छ होइन? अब चाहिँ म जाँदैछु गाडीको भित्र साथीहरू। फाइनली गाडी स्टार्ट भइसक्यो साथीहरू हाम्रो। ओ भाइ कहाँ चले गए? आगो भयो त यहाँ त।
अहिले खोल्ने रहेछ यार यो पानी।
के
पानी के
कहाँनिर?
यो पुरा उसको पानी।
अच्छा छर्र गरेर हो। चस्मा निकाल त नि यहाँ त्यो उसमा चस्मा पेनौँ साथीहरू। बिहानीको समय छ, त्यो भएर चस्मा पेन्ने अनिवार्य। एक त पहिले नजर कमजोर छ अनि ओहो। अहिलेको समयमा चाहिँ हामी चाहिँ पुगिसक्यौँ सर, यो चाहिँ खोलाचोरी सबदरखाल, सरी सबदरखालमा पुगिसक्यौँ। कहाँ खोलाचोरी भन्न लागेको मैले फेरि। सो फाइनली यहाँनिर चाहिँ बाटोमा पुरै ढुङ्गै ढुङ्गा आएको रहेछ। यहाँनिर त हटाइहाल्यो। उता पनि गाडीहरू उम्मेको छ, त्यहाँ पनि पक्कै।
बाबा इधर लुढ़का दे इसे। गोल है ये तो देखो बता रहा हूँ। हाँ ना इधर ही हूँ अभी तो, ऊपर ही बेपुरा से ऊपर। अरे यार तुमने।
सो फाइनली साथीहरू जसो तसो गाडी चाहिँ निकालियो। यो चाहिँ पहिलो जाम, यहाँसम्म गाडी आइपुगेको छ भनेपछि यसको मतलब अगाडिको बाटो एकदम क्लियर नै छ। के गर्दा गर्दा उज्यालो यहीँ नै हुन लाग्यो साथीहरू, भइहाल्यो भनौँ, उज्यालो पनि भइहाल्यो साथीहरू। फाइनली पुरो गाडीहरूको जाम लागेछ। साथीहरू हामी चाहिँ अहिले ऋषिकेश लगभग लगभग अब चाहिँ पुग्न पुग्न लाग्यो। यहाँ चाहिँ पानी परेर बिजोग भएको छ। सो फाइनली साथीहरू हामी चाहिँ पुगिसक्यौँ ऋषिकेश। अहिले चाहिँ हामी छौँ भद्रकालीमा। जाम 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 जाने भए जाम माया घुमेर आमाया। सो फाइनली साथीहरू अहिले चाहिँ हामी गइरहेको छौँ ट्याङ्क फिट गर्न मिस्त्रीको पास। यो चाहिँ हरिद्वार रोड।
यसले त नयाँ टायर सबै नयाँ हाल्यो यार। टायर त सबै नयाँ हाल्यो।
नङ्गा बिना ट्याङ्कका गाडी मस्त।
के हो यो?
छट्के होला। गजब गजब। भाइलाई चाहिँ टङ्की धुनेमा लगाएको, रगडा रगडा। त्यो चाहिँ हाम्रो पुरानो टङ्की, यो चाहिँ हाम्रो नयाँ टङ्की। छोड।
सही भी लग रहा नहीं
हाँ, बढ़िया लग रही है, टंकी बेहतर लग रही है, इससे कोई दिक्कत नहीं।
हो। बहुत ढिलो गरिहाल्यो यार यसले, ढिलोमा ढिलो ढिलोमा ढिलो गरिदियो त।
गलत भिडियो यो हैंडल मात्रै दिक्कत। जबकि देखता अपना घर तो देखता नहीं कोई, दूसरों में घुसेगा।
के गर्दा गर्दै 3 बजिसक्यो। यस्तो छ, तयार भइरहेछ। फेरि झक्कमक्क झक्कमक्क बिजुली बल्न लाग्यो, हाम्रो गाडीमा चम्किन लाग्यो। ये देख सकते दोस्तों। तिर्खा लाग्यो यार, पानी लिन जाऊ है।
मात्रै हात
यही दिए भए हुन्थ्यो नि अघि नै चेक गर्ने भए, करेन्ट चेक गर्ने
तपाईँ गाडीमा छ यो ब्याग लैजानु।
छैन। कस्तो हो यो, नागिन हो कि टुकटुक हो?
होला।
भएको भाइ जेठान अगाडि लिएर पछाडि हाल्नुहोस् है। नै नै फस्यो भने एलपी छ, त्यसले तानौँला। देखाउँछु नि। हेलो हाजी, पता किया?
अन्य बेला भुलि जाने बेला होइन।
Morning guys, good morning. आजको समय फेरि हिजो रात परिहाल्यो।
लेकिन एक सेकंड।
फाइनली आज चाहिँ नेक्स्ट डे हामी चाहिँ आएको छौँ आफ्नो ठाउँमा र यो चाहिँ हाम्रो गाडी फाइनल लुक छ। कमेन्ट गर्नु होला। अब चाहिँ हामी गर्दैछौँ यसमा कलर। उता गर्नुपर्ने थियो, धेरै ढिला भएको कारणले चाहिँ भ्याइएन केही पनि। तर अब चाहिँ हामी माथि चाहिँ त्यसमा चाहिँ ब्ल्याक कलर गर्छौँ, उसको डन्डामा जङ्क नलागोस् भनेर। मुनि चाहिँ यसमा चाहिँ हामी व्हाइट गर्छौँ। टङ्की चाहिँ यस्तो छ। ल काममा सुरु हौँ त है। सो फाइनली हाम्रो चाहिँ हात पनि अहिले त साफ गरेर ठिक भइसक्यो। गाडीमा चाहिँ मुखमा चाहिँ साफ गरेको पनि त्यस्तै रहेछ। अब तपाईँहरूलाई देखाउँ गाडीको चाहिँ कस्तो भएको छ है। यो चाहिँ हाम्रो गाडी। सो फाइनली यस्तो लुक छ। भाइ ड्राइभर कन्डक्टर साइडको सिसा चढाइदिनु त नि। साथीहरू हामीले चाहिँ गाडीमा चाहिँ भिडियोको अन्तिममा छौँ र गाडीलाई चाहिँ फुल मोडिफाई गरिसकेपछि हामीले चाहिँ लगाइसकेको छौँ सेन्टर लोक। अब तपाईँहरूलाई पनि देखाउँ कस्तो हुन्छ सेन्टर लोक है त।
सानो गाडीमा त देखिराख्नु भएको थियो, ट्रकमा चाहिँ कस्तो लाग्दो रहेछ। सबैले चाहिँ पार्किङमा लगाएको हुन्छ नि इन्डिकेटरमा, मैले चाहिँ हाफ लाइटमा लगाएको छु। यो चाहिँ हाम्रो हाफ लाइटमा, अनि यो चाहिँ लक खुलिहाल्यो साथीहरू, यो चाहिँ लक लागिहाल्यो, फेरि लक खुलिहाल्यो है त। ल साथीहरू, के कस्तो लाग्यो कमेन्ट गर्नु होला। फाइनली गाडीको चाहिँ लुक फेरियो, हुलिया पनि फेरियो र अलिकता लग्जरी टाइपको बनाइयो साथीहरू। यति भन्दै भिडियोमा चाहिँ बिदा भयो है त साथीहरू। आज चाहिँ अर्को गाडी पनि लगाएको छु पछाडि। एउटा गाडी चाहिँ अझै लाग्ने बाँकी छ, त्यो चाहिँ साइडमा छ। टक्क तिनवटा गाडीको भिडियो चाहिँ टक्क यसरी चाहिँ सिधै यसरी ल्याउन पाए त झन् बब्बाल हुन्थ्यो। यसलाई पनि बबाल बनाउनु पर्नेछ। लग्जरी हुँदा हुँदै लक दबाइरहेको यार तपाईँ यार भाइ यार।